साथीहरू नमस्कार है। यो भिडियो चाहिँ आँखा खोल्नलाई छोटो बनाउँछु। जिसस क्राइस्टको पिक्चरहरू हेर्नुहुन्छ नि तपाईँले, ईसा मसीह भनेर जो जसले हिन्दू मान्नेले नि जिसस क्राइस्ट ईसा मसीह भन्ने पूर्व जन्ममा आएर बलि चढ्नु भएको त थाहा छ नि, क्रसमा टुङ्गाएर बलि चढेर मर्नुभयो होइन। त्यो त अब तपाईँहरूलाई थाहा नै छ होइन, त्यो त देख्नुभयो होला। अनि तपाईँहरूले इन्टरनेटमा हेर्दाखेरि पिक्चरहरू कतिले देख्नु पनि भयो होला, नदेखेको भए एकचोटि हेर्नुहोस्। एकचोटि गुगलमा गएर इमेज भन्ने google.com जानुहोस्, अनि त्यसपछि त्यो पिक्चर अथवा इमेज भन्ने तपाईँको फोनमा आउँछ। इमेजमा जानुभयो भने जिसस क्राइस्ट भनेर हान्नु त जिसस क्राइस्टको यहाँनिर मुटु हुन्छ नि, एउटा मुटुको पिक्चर आउँछ नि, त्यो मुटुको पिक्चर त त्यहाँ त मैले हालेको त होइन, तपाईँले त मलाई बोले जस्तो मान्नुभएछ क्या। त्यो अहिलेसम्म मैले जे जे प्रमाण हालेको छु नि, ती प्रमाण हालेकोलाई तपाईँले के भन्नुभएछ भने यसले बोली चाहिँ यसले बोलेको किन पताउने, यसले बोलेको किन पताउने, पताउन्न पताउन्न भने जे जे बोलेको छु नि त्यो बोलेको मैले प्रमाण ल्याएर राख्थेकोलाई ए त्यहाँ प्रमाण राख्थेछु हेर है भनेको हो कि मैले है। मैले विश्वयुद्ध हुन्छ अब तपाईँ मर्दै हुनुहुन्छ भन्दाखेरि तपाईँले के बुझ्नुभएको छ भने धम्की दियो यसले, ए ला हामी मर्छौँ भनेर धम्की दियो, यसको धम्की किन सुन्ने? धम्की दिएको होइन, धम्की दिएको होइन कि त्यहाँ तपाईँ मर्दै हुनुहुन्छ, बाँच्ने तरिका छ भनेर सिकाएको, तर तपाईँ भ्रमित हुनुहुन्छ, यसले त हामीलाई धम्की दिन्छ ला तपाईँ मर्छ 2 महिनाको आयु छ भनेर हिँड्छ। होइन, त्यहाँ बाँच्ने तरिका छ, मसँग बाँच्ने तरिका छ, समस्या आउँदैछ तपाईँ बाँच्नु भनेर सिकाइछु कि मैले, मर्नु भनेर सिकाएको होइन, मर्छस् भनेर होइन, म मार्छु भनेर नि होइन है। तपाईँले बुझ्न जरुरी छ के, त्यही भएर हेर्नुहोस् है। एनिवे जिससको हेर्नु त्यो जताततै तपाईँले मुटु, यहाँको मुटु देख्नुहुन्छ नि, हो त्यो मुटुको अवधारणा के हो थाहा छ? मुटु त्यसै त्यो बाइबलमा लेखेको छ है। बाइबलमा लेखे अनुसार त्यो बुझेर आजभन्दा 2000 वर्ष अघि जो ज्ञानी व्यक्तिहरू हुन्छन् तिनीहरूले पहिलेदेखि बुझेर है, पूर्वजन्ममा भगवानको सेवा गर्नु, सेवा जिसस क्राइस्टले गरेको त्यो तपाईँलाई थाहा नै छ है। त्यहाँ आएर अहिलेको जन्ममा नि भगवान्लाई जिसस क्राइस्टले मुटु अर्पण गरिदिए, 7 चोटि मुटु अर्पण गरिदिए। हेर्दाखेरि मरेर जान्छ जस्तो लाउँछ, अब मरेर जाने र नजाने माथिपट्टिको भिडियोबाट प्रमाणित भएको छ है। जिसस क्राइस्ट मरेर जाने नजाने के हुन्छ कसो हुन्छ माथिपट्टिबाट लेखेको छ क्राइस्ट will never die है। क्राइस्ट will never die भनेको माथिपट्टिको सबभन्दा माथिपट्टिकोमा छ, कति नम्बर प्रमाण नम्बर 1मै छ क्या है, एकमा होइन, एकमा छैन, कति 10 11 12 13 कतिमा छ त्यहीँ हेर न, हेर्दाखेरि थाहा हुन्छ। क्राइस्ट will never die भन्ने इङ्ग्लिसमा छ त्यहाँ है। क्राइस्ट कहिले नमर्ने रे भनेर इङ्ग्लिसमा नि हालिदिए, नेपाली नै हालिदिन्छु नबुझ्लान् भनेर त्यहाँ पनि है। 7 चोटि, अब 7 चोटि मुटु अर्पण गरी कसरी प्रमाणित हुन्छ त्यो फेरि उतापट्टिबाट सन्त रैदासको भविष्यवाणी योभन्दा माथिपट्टि छ है। सन्त रैदासको भविष्यवाणी जितेजी कहीँ मरेका कई बार मरेका भनेछ है। जितेजी कई बार मरेकाको अर्थ के हो? एउटा मान्छे आउँछ जो धार्मिक सन्त आउँछ, त्यहाँ लेखेको छ, अनि त्यो लेखेको छ त्यहाँ एउटा भ्रमित हुने कुरो कहाँ छ भने त्यहाँ भारत भन्ने शब्द प्रयोग गर्छ के। इन्डियनहरूले देशीहरूले भविष्यवाणी गर्दाखेरि नेपाललाई नै भारत भनेर भन्दा रहेछन् क्या। अब त्यो कुन अवधारणाका साथ भने त्यो सम्पूर्ण कुराहरू मलाई डिटेलमा थाहा छैन, उनीहरूको मनमा के थियो भन्ने है। एउटा कुरा बुझ्न के जरुरी छ भने नेपाल भनेको भारत वर्ष अन्तर्गत पर्छ क्या। अब नेपालमा जिसस क्राइस्ट आएर राजाले त्यो 7वटा देश 8वटा देशलाई समष्टिगत बनाउने, भारतवर्ष भनेको नेपाल, इन्डिया, भुटान, पाकिस्तान है, नेपाल, इन्डिया, भुटान, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश है, अनि म्यानमार, अनि तिब्बत है, कतिवटा भयो 7वटा भइसक्यो होइन, अनि उतापट्टि अफगानिस्तान है, अनि लाओससम्म पुग्छ, त्यहाँसम्म पुग्छ, त्यो सब देशलाई भन्छ भारतवर्ष है। अनि त्यो भारतवर्षलाई एकीकरण गरेर सनातन धर्मको स्थापना गरेर अनि उ गर्ने भएको भएर, अनि जिसस क्राइस्टले भगवानको यति धेरै भक्ति गर्ने भएको भएर भगवानप्रति नै जीवनै समर्पण गरिदिने हो के। त्यसै प्यारो हुने होइन भगवानको है। भगवानलाई माया गरेर यति धेरै माया गर्ने कि भगवानलाई जीवन नै समर्पण गरिदिने, जीवन नै समर्पण, भगवानको सेवामा जीवन समर्पण, मानिसको सेवामा जीवन समर्पण, भगवानको सेवा भन्ने मानिसको सेवा हो है, ब्रह्माण्डभरिका उसको सेवा हो, ब्रह्माण्डभरिको आत्माको कल्याण गर्ने, मुक्ति ल्याउने, सुख दिने, आनन्द ज्ञान पाएर हो, त्यो हो क्या प्रक्रिया, बुझ्यौ नि। त्यही भएर आऊ सबैजना जिसस क्राइस्ट जस्तै बन न, उदाहरणीय बन सब। ड्याडीले के दिनुहुन्छ भन्ने पनि थाहा छैन, त्यसपछि के बनाइदिनुहुन्छ जिसस क्राइस्टलाई हेर तिमीहरूले है, हेर्दै हेर्दै जा, हालिसक्यो, माथिपट्टि नै हालेको छ, तलपट्टि नै हालौँला अरू कुराहरू नि है। त्यसपछि जिसस क्राइस्टलाई भगवान्ले के बनाइदिनुहुन्छ, के भाग्य दिनुहुन्छ, कस्तो दिनुहुन्छ, को हुन्छ जिसस क्राइस्ट, हेर्दै हेर्दै जानुपर्छ क्या। त्यो भिडियो लामो नबनाऊ है, त्यही भएर बुझ राम्रोसँग है। पिरामिड भनेको त्यो रहस्य त्यस्तै होइन क्या, त्यत्तिकै त्यत्रो त्यत्रो ठुलो ढुङ्गो 2 क्विन्टल हो कि 20 क्विन्टलको ढुङ्गो लगेर माथि त्यहाँ कसैले हाल्दैन, हनुमानले पहाड उचाले जस्तै तोतले उचालेर लगेर ढुङ्गो हालेर त्यहाँ पिरामिड बनेको त्यो रहस्य छ। पिरामिड वैज्ञानिक छ यदि कसैलाई थाहा छैन, 7000 वर्ष अघि बनाएको अहिलेसम्म भत्किएको छैन। त्यहाँ मन्दिर छ क्या, त्यहाँ तन्त्र विद्या जपेर त्यहाँ भित्र जाने र भगवान ड्याडीलाई मुटु अर्पण गरिदिने हो, मासुको चौटो अर्पण गरिदिने, माया अर्पण गरिदिने, जीवन समर्पण गरिदिने। त्यसपछि ड्याडीले के बनाइदिनुहुन्छ तिमीहरूलाई थाहा छैन, त्यसपछि के बनाइदिनुहुन्छ यो भिडियोको मुनतिर हेरौँला है। त्यही भएर ड्याडीको महानतालाई बुझ क्या तिमीले, ड्याडीको प्रशंसा र जय जयकार गर्न कहिल्यै कहिल्यै थाकिन्न है। ड्याडी भनेको ज्ञान, ज्ञान कस्तो छ ड्याडीको, एक थोपा पानीबाट 5 हजार शङ्खचोटि सोच्न सक्नुहुन्छ, कति सोच्न सक्नुहुन्छ, कस्तो यो पृथ्वीलाई कस्तो बनाउनु भइछ। अब त अबको पहिलाको जस्तो अब जमाना हुन्न। अब त भगवान कल्की आएपछि पृथ्वीमा आएपछि सब ज्ञान यस्तो हुन्छ भने सबलाई थाहा छ, मान्छे जिउँदै स्वर्ग जाने प्रक्रिया हुन्छ, कति जिउँदै तपस्या आएर स्वर्ग जान्छन्, कति के गर्छन्, अहिलेको जस्तो लुकेको अवस्था हुन्न है। हेर्दाखेरि पताउने जिउँदै स्वर्ग कसरी जान्छ है। 7 चोटि मुटु अर्पण गर्ने नि मर्दैन के, मर्दै मर्दैन। क्राइस्ट will never die लेखेको छ, क्राइस्टले 7 चोटि मुटु अर्पण गरिदिनुहुन्छ अनि त्यसै थाहा हुन्छ है। अनि त्यो फेरि प्रमाणित गर्नलाई क्राइस्ट will है त्यहीँ हालिदिन्छु है। सन्त रैदासको भविष्य भने 2 मिनट 15 कति मिनट है, ए यहाँ त रहन्छ, त्यहाँ छ, त्यसमा छ, अहिले हेर्न मिल्दैन है। 2 मिनट 15 सेकेन्ड हो कि 35 सेकेन्ड कतिबाट हेर्ने र 3 मिनटसम्म हेर्ने भने यसको मुनतिर हुन्छ ठ्याक्क है। हेर्ने भने त्यहाँबाट प्रमाणित हुन्छ, यसको माथिबाट थियो क्या, माथिबाट थियो, त्यसरी त्यही हुन्छ, त्यहाँबाट थाहा हुन्छ क्या प्रमाणित हुने। अझ त्यसलाई अझै प्रमाणित गर्दैन भने अझ त्यसलाई प्रमाणित गर्न अन्ततिर जानुपर्छ फेरि है। त्यसलाई प्रमाणित गर्नलाई म त्यो पनि हालिदिन्छु, लिङ्कहरू तल हालिदिन्छु यो भिडियोभन्दा तलपट्टि। इमराल ट्याब्लेट्स अफ तोतको है, इमराल ट्याब्लेट्स अफ तोत हो उनीहरूलाई, तोतको 12 नम्बर च्याप्टरमा अर्को लेखेको छ है। अब यो 19 होइन 12 नम्बर होइन 13 नम्बर च्याप्टरमा, सरी है, 13 नम्बर च्याप्टरको 19 नम्बरमा जानुपर्छ है। 19 नम्बरमा लेखेको नम्बर 1, 19 गते जिसस क्राइस्ट आउने भएर त्यहाँ पनि 19 नम्बरमा लेखेको। 19 गते मार्चमा विश्वयुद्ध हुने भएर जिसस क्राइस्ट आउने दिनै विश्वयुद्ध हुने, त्यही भएर त्यहाँ पनि 19मै लेखेको छ। च्याप्टर 12 को 19 दफामा विश्वयुद्ध सम्बन्धी लेखेको छ है। अनि च्याप्टर 19मा जिसस क्राइस्ट फेरि च्याप्टर जन 19, जन 3:19मा हेर्ने भने उतापट्टि पनि the light has come to the world भनेर उताबाट प्रमाणित हुन्छ होइन। अनि नस्ट्रेडमसको सेन्चुरी 3 क्वार्टर 19 त्यहाँबाट नि एउटा राजा आउँछ जुन पावरफुल आउँछ, त्यहाँ आउँछ भनेर त्यहाँबाट लेखेको छ होइन। अब उतातिर होइन, अनि ती तिनतिर त्यहाँबाट प्रमाणित हुन्छ। अब अनि त्यसपछि है अहिले इमराल ट्याब्लेट तोतको त्यो च्याप्टर नम्बर 12 को होइन, च्याप्टर नम्बर सरी खालि च्याप्टर नम्बर 13 को 19 नम्बर दफामा के लेखेको छ भने लाइफ टु लाइफ, जीवनलाई लाइफ टु लाइफ के जीवन एउटा जीवनबाट अर्को जीवनमा परिवर्तन गरेको गरे हेर्ने है, चेन्जिङ गरेको गरे, चेन्जिङ the at will, आफ्नो इच्छाले जीवनलाई एक जीवनबाट अर्को जीवनमा परिवर्तन गर्ने व्यक्तिहरू अवतार बन्छन् भनेर लेखेको छ त्यहाँ है। त्यसरी त्यस्तो भनेर त्यहाँ लेखेको छ है। त्यो तिनटामा त्यहाँ बुझ्न सकिन्छ। अनि फेरि 22 नम्बरमा 22 त्यही 13 नम्बर च्याप्टरको 22 नम्बर दफामा के लेखेको छ भने फेरि है टेन्सन नमान्नु है, टेन्सन नलिनु, टेन्सन नलिनु भने त यस्तो हाम्रो दिमागमा टेन्सन होइन क्या, त्यहाँको टेन्सन चाहिँ धेरै एकदम पीडित भएर नबस्नु भनेको है। अनि मुटु निकालेर अनि सिट अब ट्रायङ्गल भन्ने छ त्यहाँ, ट्रायङ्गल एक त पिरामिड आफैमा ट्रायङ्गल हो। पिरामिडको अवधारणा के हो भने एकबाट अनेक हो के। पिरामिड भनेको यो छ नि, यहाँ भगवान भयो, भगवान एक हुनुहुन्छ माथिपट्टि, एक एकबाट अनेक, हामी एकबाट अनेक छौँ भनेको पिरामिडको अवधारणा है। पिरामिडको अवधारणा, पिरामिड बनाएको तोतले हो, 5000 7000 वर्ष अघि बनाएको हो, अहिलेसम्म भएको छैन, वर्तमान अवस्थाको रहस्य हो। त्यहाँनिर आर्क अफ the covenant भन्ने छ। आर्क अफ the covenant भगवान आएर बस्ने ठाउँलाई भन्छ आर्क अफ the covenant है। कोभनन्ट भनेको बोल्ने, भगवानले बोलेर त्यहाँ के भन्ने प्रक्रिया भन्छ कोभनन्ट है। कोभनन्ट भनेको त्यो हेर्न मन लाग्यो भने अनि त्यहाँभित्र कोभनन्ट छ भने त्यो फेरि वैज्ञानिकले पत्ता लगाइछन् के। एउटा वैज्ञानिक रहेछ कुन चाहिँ, मैले अलि अस्ति भिडियो हेरेको थिएँ, भित्रपट्टि के पत्ता लाग्छ भने त्यसले बाहिर स्क्यान गर्छ, भित्र जान मिल्दैन, त्यहाँ माथि तन्त्र मन्त्र जपेर मात्र जाने हो त्यहाँ है, तन्त्र मन्त्र जपेर जाने हो है। 26 गते, यो फेब्रुअरीको 26 गते त्यहाँ गएर सन अफ मेन 3 दिन बस्ने, अनि 3 26 27 28 बसी 28 गते जिसस क्राइस्ट मुक्ति हुने, 28 गते जिससको जन्मदिन हो है, फेब्रुअरी 28। अनि फेब्रुअरी 28 जिससको जन्मदिन सेन्चुरी 2 क्वार्टर 28 2 28 भयो होइन, 28 का दिन। अनि त्यही बेला के लेखेको छ उता, the penultimate of the surname of the prophet भनेर लेखेको छ। त्यसैमा प्रोफेटको नाम त्यो हो, प्रोफेट भनेको मुहम्मद भयो, मुहम्मदको मुबाट मु आयो होइन। अनि त्यहाँबाट फेरि पेनुल्टिमेट भन्ने शब्दको अर्थ सेकेन्ड लास्ट हो, धेरै नाम भएका कुनै एउटा व्यक्तिको सेकेन्ड लास्ट, धेरै नाम अरूको छैन। एकातिर प्रोफेट भन्ने हुनु पर्यो, प्रोफेट अरू छैनन्, अनि धेरै नाम भएको प्रोफेट हुनु त्यो पैगम्बर मुहम्मद, अनि मुहम्मदको मु भयो, अनि उता स भयो, स स, अनि आएर मेरो स, मु के स सरनेम, यताबाट सरनेम भयो, सरनेम पनि भयो, उसको सरनेम मेरो सरनेम पनि भयो, अनि स स फेरि अन्तिमको सेकेन्ड लास्ट हो, मेरो सेकेन्ड लास्ट, हासमी हो उसको सेकेन्ड लास्ट नेम, अनि हासमी है सेकेन्ड लास्ट भएपछि हासमी सी स आयो, अनि त्यसरी प्रमाणित त्यो एनिवे है। त्यो अनि त्यसपछि 22 नम्बर त्यो इमराल ट्याब्लेट च्याप्टरको त्यो पनि हालिदिन्छु मैले होइन, 22 नम्बरमा यो लेखेको छु भनेर हालिदिन्छु। अनि पढ्नु, यसरी तिनतिरबाट प्रमाणित हुन्छ कि जिसस क्राइस्टले मुटु अर्पण गर्छ त्यहाँ गएर, अनि मुटु अर्पण गरेपछि 7 चोटि मुटु अर्पण गर्छ भने त्यहाँबाट प्रमाणित हुन्छ। उतापट्टि सन्त रैदासको भविष्यवाणी जुन यहाँभन्दा माथि थियो, त्यहाँबाट ऊ जितेजी कई बार मरेगा भने त्यो त थाहा छ नि होइन, हिन्दी त यति आउँछ होला नआए मैले भने अब यी सुन्ने है, के सुन्ने भन्दा जितेजी कई बार मरेगा 2 मिनट 35 सेकेन्डबाट 3 मिनटसम्म हेर्ने भिडियो हेरेर माथि यो भिडियोलाई पज गरेर माथि खोलेर हेर्ने, फेरि पुनः हेर्ने राम्रोसँग, अनि हेरेर जितेजी कई बार मरेगा भन्छ है। जितेजी कै मरेगा भनेपछि जिउँदै हुँदा हुँदै पनि कयौँ पटक मर्छ अरे, त्यहाँबाट प्रमाणित जे पनि गफै हानेको जस्तो हुन्छ के।
कसरी गफानेको हरेक प्रमाणहरू एक एक मिल्न पर्छ। एउटा अमेरिकाको डिबीको भिसा पर्न नसकेर यहाँ डिबी भरेको छ, वर्षै पछि डिबी परेको छ है। 1000 जना एकजनालाई डिबी पर्ने हो क्या है? 1 लाखले भर्छन् कति 10 लाख कति 1 करोडले त भर्छन् होला नेपालमा, 50 लाखले भर्छन्, जाने कति 220 40 50 जना 100 जना कतिवटा जान्छन् अथवा 1000 जना जान्छन् है। एउटा डिबी पार्न सकेको छैन, एउटा कहीँ कहिले संजोग पर्दैन है, त्यति संजोग पर्दैन। यहाँ चाहिँ मैले 75वटा उता भविष्यवाणीका कुरा छन्, अझ भविष्यवाणी कति छन् मैले हाल्नै बाँकी छ, त्यो हाल्न भ्याउन्न, मैले हाल्न जरुरी नै छैन है। अनि मै हुँ भनेर त्यहाँ लेखेर त्यही लेख्दाखेरि मैले आफू चाहिँ त्यो थर्सडे भन्ने मात्र प्रमाणित गर्नुपर्छ। त्यो नस्ट्राडामसको 228 क्वान्टिटीमा ब्राकेटभित्र थर्सडे लेखेको छ, त्यो प्रमाणित गर्नलाई पहिला जिसस क्राइस्टलाई ल्याम्ब भन्छन् भन्ने प्रमाणित गर्नु पर्यो, अनि थर्सडे भन्ने प्रमाणित गर्नु पर्यो। त्यो 26 सालमा जिसस क्राइस्टले मुक्ति पाउने लेख्नु पर्यो, फेरि 28 गतेका दिन मुक्ति पाउने 26 र 28 झुक्किन्छ, फेरि यही महिनाको 26 गते फेब्रुअरीको 26 गते फेरि 26 गते पर्छ फेरि है, त्यहाँ झुक्किन्छ ल हेर। अनि त्यही 26 गते बिहिबार पर्छ, अनि 3 गते फेरि उतापट्टि 28 गते शनिबार पर्छ, शनिबारमा 3 घटाउनु पर्यो, 3 घटाएर 26मा आइकेर 26 गते शनिबारबाट 3 घटाउँदा बिहिबार पर्छ, अनि त्यही बिहिबार ब्राकेटमा लेखेको अनि भित्रपट्टि लेखेको हुन्छ ब्राकेट भित्र गएर त पिरामिड भित्र गएर भित्र बस्ने, अनि 3 दिन बसेपछि अनि त्यो हुन्छ, अनि जिससको मुक्ति हुन्छ। अनि फेरि क्वाड्रेन्ट 3 2 मा लेखेको छ है, सेन्चुरी 3 अनि सेन्चुरी 3 क्वाड्रेन्ट 2 भनेको त्यो 3 महिना 2 गते हो, किनभने सेन्चुरी 1 भन्ने त उताबाट प्रमाणित भइछ, सेन्चुरी 1 क्वाड्रेन्ट 2 मा जिसस क्राइस्ट भगवानको अगाडि बस्ने त्यहाँबाट प्रमाणित भइछ। अब सेन्चुरी 1 सेन्चुरी 2 3 भन्ने त हुन्न, फेरि त्यसपछि 3 महिना 2 गते भयो, अनि 3 महिना 2 गते त्यहाँ अब आकाशमा गएर स्वर्ग र भगवान्ले के बोल्नुहुन्छ, अनि त्यसपछि स्वर्ग पृथ्वीको कुरा आएको छ त्यहाँ है, अनि त्यहाँ आउँछ। यत्र यत्र भइसक्यो भने पृथ्वी सम्बन्धी अरेका छन्, अनि स्वर्गको कुरा आएको छ, भगवान् बोल्ने कुरा आएको छ, त्यो बुझ्नुपर्छ क्या आफै। ज्ञान भनेको यही हो, यसरी खोज्ने हो। अनि सेन्चुरी 3 क्वाड्रेन्ट 19, अनि क्वाड्रेन्ट 19 को 3 19 19का दिन 3 महिना 19 गते जिसस क्राइस्ट आउने, त्यहाँ के लेखेको छ, एउटा somebody will come with powerful will made visible लेखेको छ, भिजिबल बनाउँछ, देखिन्छ। एनिवे त्यतातिर नजाउँ, मैले भन्न खोजेको यसलाई छोटो बनाएँ कुरो, त्यसरी त्यहाँबाट प्रमाणित हुन्छ। एनिवे ल है त। अनि अरू चाहिँ अरू प्रमाणित अब त्यही नै हो है, अरू त प्रमाणितहरू पिक्चर हेर्ने है, मैले पिक्चरमा हालिदिन्छु, पिक्चर आफै बोल्छन्, पिक्चरमा मैले नजानेको कुरा हालिदिन्छु है। ईसा मसीहको मान्छेले ईसा मसीहको कुरो पनि भनिदिन्छु मैले, ईसा मसीहको छोटकरीमा है। ईसा मसीह, खास ईसा मसीह भने तिमीलाई थाहा छ, ईसा मसीह भने जिसस क्राइस्टलाई भन्छन्, जिसस क्राइस्टको नाम जिसस क्राइस्ट लगाएर है भन्नलाई ईसा मसीह भन्छन्। ईसा मसीह फेरि अमेरिकनले अथवा युरोपियनले भन्दैनन्, अङ्ग्रेजी बोल्नेले उसलाई जिसस क्राइस्ट भन्छन्, ईसा मसीह भन्दै भन्दैनन्। ईसा मसीह भन्ने हिन्दूले हो, हिन्दूलाई मसीह भनेको अवतार हो भन्ने थाहा छैन है, हिन्दूलाई मसीह भनेको अवतार भन्ने थाहा छैन, अनि उतापट्टि क्रिस्चियनहरूलाई फेरि अङ्ग्रेजी बोल्नेलाई अवतारलाई मसीह भन्छन् भन्ने थाहा छैन है फेरि ल है मसीह। अनि मसीह भनेको त्यही ईसा मसीह हो, अनि त्यही मसीह भनेको अवतार हो लगाएर है, त्यो पनि थाहा छैन फेरि है। त्यही भएर यो लफडा होइन, यो ज्ञान हो क्या, पुरै ज्ञानबाट बुझ्ने, पुरै खोज्ने हो ज्ञान भनेको, खोज्दै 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 जाने। अनि जसको घटना घट्छ त्यो जो सम्बन्धित व्यक्ति हो उसको चाहिँ प्रमाण ठ्याक्क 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 मिल्दै जान्छ, नत्र मिल्दैन, नत्र एउटा प्रमाण मिल्छ अर्कातिर मिल्दैन। अनि कुतर्क लाएर हुन्न, तर्कले ट्याक्क ट्याक्क, तर्क होइन ट्याक ट्याक ट्याक, तर्क पनि हो, तर्कले ट्याक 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 प्रमाणहरू एक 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 है। त्यही थर्सडे प्रमाणित गर्नलाई मलाई 12वटा प्रमाणित गर्नुपर्छ। थर्सडे ब्राकेटभित्र लेखो भन्नलाई जिसस क्राइस्ट ल्याम हो भन्ने प्रमाणित गर्नु पर्यो, जिससको जन्ममिति प्रमाणित गर्नु पर्यो, जिसस क्राइस्टको नाम प्रमाणित गर्नु पर्यो, अनि भगवान्को अगाडि बढ्नुहुन्छ भन्ने प्रमाणित गर्नु, जिसस क्राइस्ट पृथ्वीमा आउने प्रमाणित गर्नु पर्यो, जिसस क्राइस्ट ल्याम भन्छन् भन्ने प्रमाणित गर्नु पर्यो, 3 दिन बस्छ उता गएर भन्ने प्रमाणित गर्नु पर्यो, अनि पिरामिडमा जान्छ भन्ने प्रमाणित गर्नु पर्यो, फेरि 3 दिनमा 3 दिन घटाउनु पर्यो, फेरि अनि 26 गते पनि प्रमाणित गर्नु, 28 गतेका दिन मुक्ति हुन्छ भन्ने प्रमाणित गर्नु पर्यो, 26 सालमा मुक्ति हुन्छ भन्ने प्रमाणित गर्नु। हेर त कतिवटा प्रमाणित गर्नुपर्छ, एक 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 गरेर प्रमाणित गर्नुपर्छ। अनि त्यसपछि 3 दिन घटाउनु पर्यो, अनि त्यो 26 का दिन पर्नु पर्यो। पछि हेर त फेरि वर्ष मिल्दैन, अर्को वर्षको फेब्रुअरी मार्च सार्च यताउता कहीँ कहिले थर्सडे पर्दै पर्दैन, अर्को कति वर्षसम्म पर्दैन, 20 वर्षसम्म 40 वर्षसम्म पर्दै पर्दैन, अर्को सेन्चुरी कहिले पर्छ कि पर्दैन त्यो ठेगानै हुन्न। फेब्रुअरीमा नि पर्नु पर्यो, 26मा नि पर्नु पर्यो, त्यही दिन बिहिबार पर्नु पर्यो। त्यस्तो संजोग पर्ने अर्को 100 वर्ष कति हजारै वर्ष लगाउन पनि सक्छ, भन्न सकिन्न है। त्यस्तो परेर गर्नुपर्छ, त्यही भएर त्यसै हुन्न के। एनिवे ठिक छ, अहिलेलाई त्यही हो के अरे। अब त्यहाँबाट त्यो प्रमाणित भयो, त्यो अरू अरू जे छन् हालिदिन्छ। अब प्रमाण बोल्ने सबै मैले होइन, म त केही नै बोलेको छैन के, बोल्नलाई यो भिडियो बनाएर बोलिन्छु तिमीहरू, ए बोली चाहिँ फेरि बोले छैन अनि ढाँटो अहिले भने त्यस्तो होइन के। मैले त तिमीहरूको आँखालाई प्रमाण हालिदिन्छु, खोज है, प्रमाण हालिदिन्छु, देखाइदिन्छु, त्यो प्रमाण आफै बोल्छ, मैले बोल्ने होइन, प्रमाण बोल्ने हो है। भगवान्लाई माया गरेर जीवन अर्पण गरिदिन्छु। भगवान् ड्याडीलाई चिन के, ड्याडी भनेको को भन्ने थाहा छैन तिमीलाई, भगवान् ड्याडी हुनुहुन्छ क्या, भगवान् भगवान् भन्ने थाहा छैन नि, सुन्दै हेरी भगवान् भन्दा त ओहो भन्ने त हुन्छ होला कि आउन्न, तुच्छ जस्तो लाउँछ, तुच्छ जस्तो लाउँछ, नर्क जाऊ।
तिमीलाई बनाइएको छ है। तिम्रो औकात छैन, केही पनि छैन, तिमी एउटा अणु हौ, तिमीलाई जीवन दिनलाई भगवान्ले काम गरेर बस्नुहुन्छ। 27 थरी स्वर्ग छ, तिमी भगवान्ले सधैँभरि काम गरे मात्र जीवन पाउने हो, नत्र भने भगवान्को भक्ति गर, गुरु गुरु भगवान्को भाव न सबै मिलेर मुटु अर्पण गर, 10 चोटि मुटु अर्पण गरेर देखाऊ न जिसस क्राइस्टलाई, 20 चोटि अर्पण गरेर त कस्तो जीवन दिनुहुन्छ? ज्ञान जिसस क्राइस्टको डबल ज्ञान दिनुहुन्छ है, कस्तो दिनुहुन्छ? दिनुहुन्छ ड्याडीको जति अनलिमिटेड हो, अनलिमिटेड माया, अनलिमिटेड दया, अनलिमिटेड करुणा, अनलिमिटेड ज्ञान हो, जति पनि छन् जति पनि दिनुहुन्छ, जे पनि दिनुहुन्छ है। के दिनुहुन्छ भने त आएन, मैले बयानै गर्न सक्दिनँ। एक सेकेन्डमा जापान जाने दिनुहुन्छ, पताउँदै पताउनु, अब के गर्ने? एक सेकेन्डमा ब्रह्मलोक पुगिन्छ, पताउँदै पताउनु यहाँबाट। अब तिमीहरूलाई ब्लू फिल्म हेर्न मन लाग्छ होइन, ल उदाहरणका लागि तिमीहरूलाई एक ठाउँ बस, थुपुक्क बस, तिमीहरूलाई ब्लू फिल्मै हेर्न नि किन पर्यो र? ब्लू फिल्मै हेर्न पर्दैन के? उदाहरणका लागि तिमीलाई कम्प्युटरमा यहाँ तिम्रो अगाडि तिमीले ब्लू फिल्म हेर्नु पाप हो, तर तिमीलाई दिव्य दृष्टि दिनुभयो, दिव्य दृष्टि दिनुभयो भने भगवान्ले सन्च बस न, यहीँ बस। अनि ऊ उहाँ कसले कहाँ अँधेरा, अमेरिका अहिले अँधेरो भइछ, यहाँ उज्यालो हुँदाखेरि अमेरिका कसका घर को को सुतेका छन्, को कोले सेक्स गरेका छन्, को कोले हेरेर बसे हुन्छ है। कुनै न कुनैले त सेक्स गरे होला आफ्नै श्रीमतीसँग, अर्काले ब्लू फिल्म हेर्ला कम्प्युटरमा त्यो हेरे हुन्छ, इतिहासमा हेरे, तिमीलाई त त्यही हेर्दा मजा आउने भएर मैले उदाहरण त तिमीलाई त्यही दिएको कारण के हो भने कलियुगमा मान्छेको बुद्धि यति भ्रष्ट हुन्छ कि मान्छेको समय जति जम्मै ब्लू फिल्ममा जान्छ के, ब्लू फिल्म हेर्ने, ब्लू फिल्मकै कुराहरू त्यही अरेको छ। मैले त अरेको छैन भने ठिक छ, तिमीले नअरेका राम्रो बाटो हिँडेर छौ, यसको मतलब यो होइन कि सबैजना त्यही हुन्छन् भन्ने होइन, तर धेरै छन् अहिले संसारमा त्यही चलेको छ। किन कसरी प्रमाणित गरिदिन्छु, मैले अस्ति फेसबुक चलाउँदा चलाउँदा फेसबुकमै आयो, लाइभ आयो के, लाइभ आयो। मैले धेरै फेसबुक चलाउनु अहिले मैले ज्ञान बाँड्नलाई हाल्नलाई हो, किनभने म 10 वर्षदेखि भगवान्प्रति समर्पित भएर चिनेको छु। भगवान्प्रति 10 वर्ष समर्पित हुनु पर्दैन के, तपस्या गरेको जम्मा 2 वर्ष हो। अहिले त धर्म त मनमा नै हिँड्दा बोल्दा यताउता गर्दाखेरि भजन गरेर ड्याडीलाई माया गर्ने हो, अनि समर्पण गरेर धेरै लगानी गर्छौ भने गर, अझै राम्रो भयो। 27 तका स्वर्ग छन्, धेरै पैसा कमाएर थुपारेर माथि जाने हो, जति माथि गयो उति आनन्द हो, त्यसै म स्वर्ग गएछु भनेर नहोइन है। एनिवे है, जति माथि गयो उति आनन्द हो, त्यही भएर माथि आनन्द लगानी गरेर जसरी यहाँ पैसा कमाएर हिँड्छौ नि धेरै थुपाएर नि, त्यसरी नै स्वर्ग धेरै थुपाएर अनि माथि जाऊ, आनन्द जति माथि गयो उति आनन्द छ, आनन्द खोजिएर होइन भने तिमीहरूलाई ब्लू फिल्मको उदाहरण त्यही हो। अहिले फेसबुकमै आएर त्यत्रो सामाजिक सञ्जाल हो, मजाले नाङ्गै भएर छ्वाङ्गै भएर छ्वाङ्गै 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 आयो। मैले हेरेँ, हेरेको मतलब हेरेँ होइन, देख्न पुगेँ के भनेपछि फेसबुकमा आयो, युट्युबमा आयो, युट्युबमा छन्, फेसबुकमा छन् भनेपछि त कति मान्छेले त जम्मैले स्वीकार गर्दो रहेछन्, स्वाभाविकै रहेछ, मजाले मन पराउँदो रहेछन् भन्ने यसै प्रमाणित भयो है। फेसबुकका माथिपट्टि त्यो रिलहरू हुन्छ नि, रिलमै आएका हुन्छन्, नाङ्गै यति प्यान्टी मात्र लगाएका हुन्छन्, यति मात्र लगाएर आइरहेका छन् त भनेपछि कति खतम भएको रहेछ यसै थाहा हुन्छ नि। त्यही भएर तिमीहरूलाई त्यस्तो मनपर्छ भने त्यो तिमीहरूलाई दिव्य दृष्टि, भगवान्ले दिव्य दृष्टि दिनुहुन्छ, अँधेर हेरे हुन्छ, मजाले सन्चो आनन्द लिएर बसे हुन्छ, त्यस्तो चाहिनेले होइन भने ड्याडीसँग जे पनि छ है, आनन्द अखण्ड आनन्द छ। बिहे नगरिकन बस्ने हो ब्रह्मलोकमा, बिहे हुन्न, यौन अङ्गै हुन्न के, तपलोकमा पछि यौन अङ्गै हुन्न, किन हुन्न? फुलमा जन्मिने हो, त्यहाँभन्दा तलपट्टि बाबामाबाट जन्मिने हुन्छ, माथिपट्टि अनि 21 तहको ब्रह्मलोक छ, तपलोकै 22 तह भयो। त्यो फुलमा, कमलको फुलमा ब्रह्मदेव जन्मनु भयो भने यसरी फुलमा जन्मिने हो। 48 मिनटमा शरीर तयार हुन्छ, अनि के के आउँछ, के के आउँछ, अब ज्ञान आउँछ, कस्तो कस्तो जीवन आउँछ, विचित्र छ। एनिवे ठिक छ ल है, त्यही हो कुराकानी। अनि यसको मतलब कटौती गरिएको त होइन, अखण्ड आनन्द आउने भएर गरिएको, अझ त्योभन्दा माथि त कति असीमित आनन्द छ। एनिवे ठिक छ, लामो भयो, अहिले मैले हालेँ, त्यसलाई मैले बुझाउन खोजेको त्यो। त्यही भएर अवधारणा सबै ज्ञानै ज्ञानका अवधारणा हुन्। एनिवे है, त्यो ज्ञानका अवधारणा मैले हान्दाखेरि मैले बिर्सेको अघिकोमा के थियो, के बिर्सेँ थिएँ भने नेपाल कति खतम देश हो भनेर त्यो हाल्दै थिएँ कि बिर्सेछु अघि, ठिकै छ। त्यही भएर ड्याडीलाई माया गर के, ड्याडीलाई केही पनि चाहिएको छैन, माया चाहिएको, ड्याडीलाई समर्पण गर है। ड्याडी जस्तो पूजा नि, तिमी सोच त कति भ्रमित भएर हिँड्छौ, कति भ्रमित छौ के। राम्रालाई राम्रो र जय र स्वर्ग पाउनु जाति होला कि क्षणिक रूपमा यहाँ पृथ्वीमा आएको त बलात्कार गरेर मान्छे जेल गयो जस्तो के, बलात्कार गरेर नर्क गयो जस्तो है। अहिलेलाई तिमी सुहानी छे, गर्लफ्रेन्ड छँदैछ है, नियन्त्रण गर न। अहिले किन जय र पापको जय अरे हिँड्न किन पर्यो छ र? पापको जय अर्थात् प्रचण्डको जय, केपी ओली मान्छे मार्नेको जय 17 है। हेर त कति भ्रमित भएर हिँड्छौ है, थाहै छैन भ्रम भने के हो। त्यत्रो त्यत्रो 4 करोड मान्छे मार्ने माओ सेतुङलाई अहिले यहाँ आएर अनि 4 करोड हेर त जीवन जन्म दिने बाबामा भगवान ठुला भनेर हिँड्यो छ भनेपछि जीवन त्यति आनन्द, मलाई पनि जीवनको आनन्द लिन मन छ, तिमीलाई पनि जीवनको आनन्द लिन मन छ, अरूलाई पनि मन छ। जीवन भनेको यति अमूल्य रहेछ, त्यत्रो अमूल्य जीवन प्रचण्ड न्यायाधीश होइन, प्रचण्ड सरकार होइन, प्रचण्ड कोही होइन है। त्यता त्यताको जङ्गलमा गएर मान्छे मार 17,000 सबै पापी हुन् त त्यसो भए। ए ल पापीलाई मार्न पाइन्छ भन्यो ल ठिक छ, माने कि मैले पापीलाई मार्न पाइयो उदाहरणका लागि है, पापीलाई मार्न पाइन्छ, पाइयो के पापीलाई मार्न? ल ठिक छ, पापी हो, पापीलाई मार्न पाइयो भने ल पापीलाई मार्न पाइयो, ती सबै पापी हुन्। अनि कसका कारणले मरे? अनि अर्काका कारणले मरे भने त्यो अर्का कसले बनायो फेरि अर्को कारण है। ठिक छ, ल अर्को मान्छेले मारो, उदाहरणको लागि प्रचण्डले मारेन होइन, अर्को प्रचण्डले अर्कालाई मार्न भन्यो अनि मारो, भड्काइदियो मारो होइन, अनि त्यो अर्काले मारो, अनि अर्काले मार्नु सही हो त्यसो भए फेरि कि अर्काले मार्नु पनि सही छैन, भड्काउनु पनि सही छैन। प्रचण्ड गएको प्रधानमन्त्रीलाई पेश गर्न गएको, प्रधानमन्त्रीलाई पेश गर्न गएछ, प्रधानमन्त्रीले सुनेन, अनि मारी चाहिँ जङ्गलमा गएर 17,000 मान्छे मारेको छ। के गरेछ भन्ने थाहा छ? भ्रम होइन यो, पुरै केही हुन्न भन्ने भ्रम होइन। अनि भगवान्ले सोध्नुहुन्छ त्यत्रो भीषण पाप तिमीलाई बुद्धि दिएको चेतना दिएको छ, पढे लेखेको मान्छे छ, डाक्टर पढ्यो छ, उतातिर बाबुराम भट्टराई डाक्टर पढ्यो छ, पढ्नलाई कहिल्यै सेकेन्ड हुन्न, बोर्ड फर्स्ट भइछ, अनि गएर 17,000 मान्छे मारेर देशमा क्रान्ति गर्छु भन्छ। अनि क्रान्ति गल्ती ठिक रहेछ, सोच त अलिकति के गरेछु भन्ने है। प्रचण्डले भड्काएर अहिले प्रचण्डले एउटा क्रेडिट के लिन्छ भने त्यसले क्रेडिट मैले नै जनजातिहरूलाई, दलित र जनजातिहरूलाई उकासेको, तिनीहरूलाई राजाले दमन गरेर राखेको थियो, राजा सामन्त हो, म तिमीहरूको आँखा खोलिदिन्छु है, तिमीहरू भ्रमित भएर त्यो कागले कान ल भनेर कान नछामिकन, कानै नछामिकन त्यसै ए हो त नि मेरो कान ल कान ल भनेर कौवाको पछि हिँड्छौ के? सोच है, कुनै ल राजाले अहिले दलित जनजाति जागे अथवा जनजाति जागे, समयले आफै जगाउने होइन है। पहिला पहिलाको भन्दा मान्छे स्कुल आफै बन्दै गएका होइनन्। प्रचण्ड सरकारमा आएर प्रचण्डले सरकार स्कुल बनाएर स्कुल अहिले प्रगति भएको र कतिचोटि भयो प्रधानमन्त्री र कतिचोटि कुन स्कुल बनायो प्रचण्डले? मान्छे आफै पहिलाका भन्दा पढे लेखेको हुँदै हुँदै गएपछि जनजातिहरू आफै जाग्दै गएका होइनन्, नम्बर 1 है। नम्बर 2, दलितहरू आफै पढ्दै पढ्दै क्रम विकासको सिद्धान्त अनुसार पढ्दै पढ्दै विकसित हुँदै गएका होइनन् आफै, नम्बर 2। पहिला पहिलाका राजाहरूले नि स्कुलहरू पहिला पहिलाबाट बिस्तारै स्कुलहरू बन्दै बन्दै गएको थिए आफै होइन र। अनि संसारमा संसारभरि गाडी आए, अहिले इन्टरनेट आयो, टेलिभिजन आयो, इन्टरनेट आयो, इन्टरनेट आएपछि घरमा हात भयो, घर घरमा फोन भयो, टेलिभिजन भयो, इन्टरनेट भयो, दुनियाँ भयो, अनि त्यसले प्रगति गरेर ल्याएको होइन, अहिले सिकाएको होइन। नम्बर 3 कतिवटा भइसके। अनि राजाले जुन दलित राजाले सामन्तलाई दमन गरेको थियो, सामन्त हो राजा भनेको, राजा भनेको सामन्त भन्छ होइन तिमीहरूले, राजा भनेको सामन्त, दलित जनजातिलाई उठ्न नदिएको राजाले। कुनै पनि राम्रोसँग सोच है, कान पछि कानको कान छामेर होइन के, राजाले संविधानमा बनाएको थियो ए दलितहरू उठ्न पाउन्नन्, जनजातिहरू उठ्न पाउन्नन्, जनजातिहरू सरकारमा जान पाउन्नन्, प्रधानमन्त्री हुन पाउन्नन्, मन्त्री हुन पाउन्नन्, त्यो राजाले संविधान बनाएछ, कहीँ लेखिन्छ कहीँ? ए मान्छे हेर त कति भ्रमित भएर अनि ए हो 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 सही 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 कुरो भनेर हिँड्छौ है, बुद्धिले काम गरिछ, ए पढे लेखेको बुद्धि छैन तिम्रो है, कतिसम्म भ्रमित भएर हिँड्छौ के सोच त राजाले। अनि राजा जनताको छोरो, राजा जनताको छोरो राष्ट्रपति हुने जनता, राजाको छोरो जनताको छोरो होइन। ए भ्रमित है, भ्रम हेर त भ्रम। ए तलब दिन पर्दैन, त्यसो भए राजालाई तलब दिन, राजालाई तलब दिन पर्छ, राजालाई पनि तलब दिने, राष्ट्रपतिलाई तलब दिने बराबर होइन है, बुद्धिले काम गरेको हेर त। ए जनताको छोरो त्यो जानु। मान्छेले सोच है, कुनै पनि व्यक्ति प्रधानमन्त्री भयो होइन, राष्ट्रपति भयो, कामको अनुभवका आधारमा राम्रो काम गर्दै जाने होइन। अनि 5 वर्ष प्रधानमन्त्री हुन्छ, 5 वर्ष प्रधानमन्त्री हुन्छ, 5 वर्ष राष्ट्रपति हुन्छ, अनुभव लिएर अब राम्रो काम गर्ने बेला भयो भन्ने बेला प्रधानमन्त्री पद फुस्किन्छ, अनि त्यसले के राम्रो गर्छ? बुद्धि छ। ए मान्छेको काम है, सोच है, सोच के गरिछौ थाहा छ है, आँखा खोल है, के बुझिछौ के सोचिछौ है, सोच सोच के अलिकति है, भ्रमित भएर त्यसै भ्रमित भएर हिँड्ने सोच है राम्रोसँग। एउटा जबसम्म तिमीले एउटा सरकारको नियम परिवर्तन गरेन, कानुन परिवर्तन गरेनौ, कस्तो कानुन? त्यो कानुन के भने कुनै पनि व्यक्ति चुनावमा उठ्नका लागि पैसा 1 रुपियाँ खर्च गर्न पाइने छैन, आफै चुनाव उठेर जित्नुपर्छ, पैसा खर्च नगरिकन भन्ने नियम जबसम्म बनाउन्नौ नि तबसम्म देशले कुनै प्रगति गर्नेवाला छैन। कसरी? त्यो पनि फेरि प्रमाणित गर्नुपर्छ। एउटा मान्छे चुनावमा लड्छ, लडेर राष्ट्रपति हुन्छ, प्रधानमन्त्री हुन्छ, त्यो प्रधानमन्त्री हुनलाई त्यसले करोडौँ लगानी गर्नुपर्छ, हो कि होइन? हो कि होइन? चुनावमा कुनै पनि नेतोले एउटा नेतो सांसद हुनलाई 20-40 लाख 50 लाख 1 करोड खर्च गर्छ, अनि तलब छ 1 लाख है, राष्ट्रपति र तलब हुन्छ 5 लाख 4 लाख, 4 लाखले 12 पञ्चे 60 लाख हुन्छ। लगानीहरू चाहिँ कति? लगानीहरू चाहिँ कति? 2 करोड 3 करोड 4 करोड 5 करोड कति लगानी गरेर राष्ट्रपति हुन्छ, प्रधानमन्त्री हुन्छ है। अनि त्यो पैसा अनि जीवनमा फेरि आफ्नो प्रगति गर्नु परेन, अनि पैसा कमाउनु परेन, अनि 2 करोड लगानी गरेर छ भने यताबाट कति भयो? यताबाट भइछ कति? यताबाट राष्ट्रपति र प्रधानमन्त्री भयो, प्रधानमन्त्री पदै फुस्किन्छ 2-3 वर्षपछि, अनि त्यो बेला कमाउनु पर्यो त्यो 2 करोड। अनि फेरि तिमीहरूले सोच्छौ ए होइन यो त हाम्रा लागि लगानी गरेको यस्तो हाम्रा लागि, यदि त्यसले कल्याणै गर्न चाहेको भए त दिन दुखीलाई बाँड्थ्यो होला के अरे, मन्दिरमा गएर दिन्थ्यो होला, दिन दुखीहरूलाई खाना खुवाउँथ्यो होला।
तिमीहरूका लागि लगानी गरेको त तिमीहरूका लागि त होइन, त्यसले त चुनावमा खर्च गरेको तिमीहरूका लागि त होइन। चुनाव त आफू कसरी त्यहाँ पुगौँ र आफूले भ्रष्टाचार टन्न कमाऊँ भनेर प्रमाणितै भएको छ। त्यो त दुनियाँले देखेकै छ। अरू हरेक नेताले भ्रष्टाचार गरिछन् भने थाहा छ। अस्ति भर्खरै पैसा घर आग लागि भएको होइन, अर्को पैसा लुकाएर, यसै थाहा हुने कुरा। ठिक छ, एनिवे मैले आँखा खोल्न मात्र खोजेको, त्यही भएर भ्रमित नभऊ के। भ्रम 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 हो, पुरै भ्रम हो सृष्टि भनेर कौवाले कान लगाउने कानको पछि हिँड्छौ है। राजाले देश र जनताको रक्षा गर्छ, तर तिमी भ्रमित भएर ए होइन जनजातिलाई हामीले उचालेको, प्रचण्डले जनजातिलाई उचालेको होइन है, प्रचण्डले उचालेको होइन, प्रचण्डले उकासेको पनि समयले उकासेको, शिक्षाले उकासेको है, क्रान्ति गराएको इन्टरनेटले हो, प्रचण्डले स्कुल बनाएर होइन। अहिले हेर त स्कुल बनाएको प्रचण्डले स्कुल बनाएको, आफै बोर्डिङ होडबाजी चलेको छैन, आफै बोर्डिङहरू बन्छन्, आफै स्कुलहरू खोल्छन्, आफै प्रचण्ड भएर स्कुलहरू खोल्ने प्रचण्डले ल्याएको आफै। पहिलाको भन्दा मान्छे विकसित हुँदै गएका होइनन्। तिम्रा हजुरबाभन्दा बा विकसित भए, बाभन्दा हामीले पढ्यौँ, हजुरबा जिजुबाले भन्दा बाले पढे, बाले भन्दा जिजुबाले भन्दा हजुरबाले पढे, हजुरबाले भन्दा बाले पढे, बाले भन्दा हामीले पढ्यौँ, हामीले भन्दा छोरोले पढ्छ, छोरोले भन्दा उता पढ्छ। भनेपछि त विकसित हुँदै गएको रहेछ यता पढाइमा, शिक्षामा है। उतापट्टि के थियो पहिलाको जमाना, फेरि के थियो, ज्ञान थियो। तर तिमीहरूले के सोच्छौ भने पहिलाको जमाना त बुद्धि थिएन है, हामीले त पढिन्छ, हामी त भीषण बुद्धि। तिमी यति भ्रमित छौ कि, यति भ्रमित कि तिमी गँवार भन्दा पनि गँवार छौ के। तिमीले के सोचिछौ भने हाम्रा जिजुबाजेहरूले गर्थे, तिनीहरूले गर्थे, तिनीहरू धर्मको बाटो हिँडेथे। धर्मको बाटो हिँड्नु राम्रो पनि हो, मना छ क्या तिमीहरूको मना, धर्मको बाटो हिँड्नु ठिक ठिकै पनि हो। अब कि त पूर्ण रूपमा धर्मको बाटो त्याग्न पर्यो तिमीहरूले, यो धर्मको बाटो ठिकै होइन भनेर त्याग्न पर्यो। होइन भने तिमीहरूले के बुझिन्छौ भने हाम्रा बाबाहरूले जनै लाउँथे, जनै लाउनु गलत हो, तिनीहरूको बुद्धिको थोपो थिएन, त्यही भएर जनै लाएका हुन्। अनि यताबाट के गरिन्छ फेरि जनै अलिअलि लाए पनि हुन्छ, अलिअलि लाउनु पनि पर्छ भने जस्तै लाउन पनि खोज्छ, अनि नलाउ के त लाउँदै नलाउ है, जनै लाउनु गलत हो भनेर हिँड ठक्कै। होइन भने अलिअलि अर्छु, अलिअलि अर्छु, किन अलिअलि अर्ने बुद्धि आउँछ नि तिमीहरूको त्यसो भए? अलिअलि भन्ने किन अर्ने? यदि धर्म अर्न पर्दो रहेछ, जनै लाउनु धर्म हो भनेपछि किन अलिअलि भन्ने किन आउँछ? कि त धर्मको बाटो हिँड्न पर्यो, कि त च्याप्पै मान्न भएन अधर्मको बाटो। तर तिमीहरू के छ, बिचको ठेडी के, बिचको ठेडी केही न केहीको लकडो भन्छ क्या, लकडो, लकडो भनेको यता जान नसक्ने उता जान नसक्ने लकडो। फेरि त्यो लकडो भएर बिचै बसे त राम्रो हुन्थ्यो है, न्युट्रल बसे त राम्रो हुन्थ्यो, जानी त नर्क हो अहिले त फेरि है, किनकि पापहरू चाहिँ उताबाट फेरि है, यता धर्मको बाटो त छँदै छैन, धर्मले त पाप पखाल्ने काम गर्छ, किनकि धर्मले त भगवान्ले त पाप पखालिदिनु हुने हो, पाप गरेको त भजन गरेर त पाप पखालिने हो, धर्म भनेको त भगवान्लाई माया गर्नु हो, भजन गर्नु हो, स्वर्ग जाने प्रक्रिया हो है, त्यसले त पाप पखालिदिन्छ, तर त्यो त गरेका छैनौ है, त्यही भएर भ्रमित छौ, के अरिछु भने थाहा छैन है। तिमीहरूले सोच्छौ के हाम्रा बाले पूजा पनि अर्थे, अब पूजा अर्थे भन्ने थाहा छ, हाम्रा बाहरूले पूजा सुजा अर्थे, पूजा अर्थे राम्रो पनि थाहा छ है मना। अनि तिमीहरूले हेर्छौ के, अनि तिमीहरूको बुद्धिले के सोध्छ, पूजा गर्नु हाम्रा बाले अर्थे पूजा, हजुरबाले अर्थे पूजा, मैले हामीले अर्न त पर्छ अलिअलि, अरूलाई अर्न पर्छ, तर धेरै त हाम्रा बाहरूले धेरै गरेका हुन्, त्यत्रो अर्न पर्दैन भन्ने छ क्या तिमीहरूको बुद्धि है। कि त च्याप्पै पूजै नगरीबाट अनि हिँड्न सकेका छैनौ है, च्याप्पै पूजा नगर्ने है, च्याप्पै पूजा नगरीबाट अनि हिँड्न सकेका छैनौ। थाहा छ स्वर्ग जानलाई पूजा गर्नुपर्छ, अथवा पूजा भनेको तिमीहरूले अहिले त जुन पूजा भन्छौ त्यो पनि गलत छ है, धर्मको बाटो हिँड्ने त्यो पनि थाहा छ छनलाई होइन, पूजालाई अब त्यो अहिले पूजा हेरेर स्वर्ग गइन्छ भन्ने बुझे पनि अहिले तिमीहरू के गर्छौ भने त्यहाँ है सोचिछौ, सोध्नलाई सोध्छौ है, अलिकति गर्न नि पर्छ, अलिकति गर्न पर्छ, गर्न नि पर्छ, कि त पूर्ण रूपमा त्यागेर म गर्दिनँ, म धर्मै मान्दिनँ, धर्म पनि मान्दिनँ, भगवान पनि मान्दिनँ, म धर्मको बाटै हिँड्दिनँ भन्न पर्यो है। अब धर्मको बाटो नहिँड्ने भने अधर्मको बाटो हिँड्नु हो होइन, त्यो अधर्मको बाटो हिँड्नु फेरि आफैमा सत्य छैन है ल हेर है, धर्मको विरुद्ध अधर्म हुन्छ, पाप हुन्न है। फेरि अब धर्मको विरुद्धमा है पाप भनेको अब धर्मको बाटो नहिँड्नेहरू यसै पनि पापी हुन पुग्छन् आफै पनि है, किनभने धर्म भनेको सत्य हो, सत्यको बाटो हिँडेपछि सत्यको बाटो धर्मको बाटो लान्छ क्या आफै है। अनि न्यायको बाटो तिमीहरूले के बुझ्यौ, भ्रमित के भइछौ भने सबभन्दा ठुलो मान्छेको भ्रम के छ भने यो पुण्यलाई धर्म मानिन्छ है। धर्म भनेको भगवान्लाई माया गर्नु, भगवान्को भजन गर्नु, भगवान्को प्रशंसा जयकार गर्नु, भगवान्को ध्यान गरेर भक्ति गर्नु भन्छ धर्म है त्यो। अनि पुण्यले पनि लान्छ स्वर्ग, यताबाट धर्मले लान्छ स्वर्ग। अनि पुण्य र धर्म फरक हो, धर्मको विरुद्ध अधर्म हुन्छ, भगवान्लाई माया नगर्नु अधर्म हो है, त्यो पाप होइन फेरि, त्यसले त जनावर बनाउने हो हामीलाई त, यहाँ त जनावर भइन्छ हामी है। अनि उताबाट पुण्यले लान्छ स्वर्ग, अब पुण्य नगरेपछि के भयो, पुण्य नगरेपछि फेरि न्युट्रलमा आइयो है, न्युट्रलमा आइयो कि पुण्य नगरेपछि, पुण्य नगर्दैमा नर्क पनि पुगिन्न है, तर पुण्य नगर्ने भजन पनि नगर्ने, यताबाट पखाल्न पनि नपखाल्ने, पुण्य पनि नगर्ने भएपछि गइयो के, पुण्य जिरोमा गइयो भने जनावर भयो है, जिरोभन्दा तल गएर पाप गरियो भने, अन्याय गरियो भने पाप भयो है, अन्याय गर्दा बित्तिकै पाप भयो, पाप गर्दा पापै भयो है, अनि पाप गर्दा पापै भएपछि गइयो नर्क है। त्यही भएर त्यहाँबाट अनि पाप पखाल्ने प्रक्रिया छ जुन भगवान्ले पखालिदिन्छ। यता फेरि ड्याडीको भजन पाप पखालिन्छ। यति सजिलो स्वर्ग हुँदा हुँदै तिमीहरू घमण्ड अहङ्कारले यति है। मैले भनिदिन्छु, भजन सत्य सनातन धर्मको भजन हरे कृष्ण हरे राम नै सत्य भजन हो। आँखा खोल, खोल्ने भए खोल, नत्र भने सोतर्फबाट जाने बेला आइछ। मैले भनिदिन्छु तिमीहरूलाई हात जोड्छु, तिमीहरू बाँच है। तिमीहरूको इत्रुको घमण्डले, इत्रुको होइन भयङ्कर भीषण घमण्ड हेर्दाखेरि यति सानो कुरो हो क्या फेरि है, यति सानो कुरो हो कि त्यो धुलोको कण जति पनि छैन। मनमा नै हिँड्दाखेरि गुरु गुरु भगवान्लाई आजदेखि माया गर्छु, मनमा नै भगवान्को प्रशंसा गर्छु, जय गर्छु, यति धुलोको कण जति पनि छैन, त्यति सजिलो छ। उल्टो फल खाने हो, उल्टो स्वर्ग जाने हो, उल्टो भगवान्को नजिक हुने हो है। फलै फल खाने हो, केही फोकटा गर्न पर्दैन। तर यो छुट्टै धर्म हो, म किन गर्ने, म आफै स्वर्ग जान्छु, आफै स्वर्ग कोही जान्न, म प्रमाण गरिदिन्छु आफै स्वर्ग जान्न भन्ने है। तिमीहरूका बा हजुरबा जिजुबाले जसले पनि धर्म गर्नुपर्छ स्वर्ग जान्न भन्ने हुन्छ होइन। अब धर्म भनेको भगवान्लाई माया गर्नु, पूजा गर्नु, ऊ गर्नु धर्म हो। तिमीहरूले पुण्यका नाममा पुण्य पनि गरेन, पुण्यले स्वर्ग लाने हो। अनि तिमीहरूले अन्याय नगरे चाहिँ धर्म गर्छु मैले भन्ने परिचय तिमीहरूलाई। अन्याय नगर्नु भनेको त जिरोमा बस्नु हो के, त्यो त न्युट्रलमा बस्नु। अन्याय नगर्नु त, अन्याय नगर्नु त धर्म लाउनु, अन्याय नगर्नु पुण्य पनि होइन, पुण्य पनि अरे होइन, धर्म पनि अरे होइन लाएर है। पुण्य भनेको भगवान्लाई, पुण्य भनेको दान दक्षिणा दिनु, त्यो पनि अरे छैन। अनि यता भगवान्लाई माया भजन गरेर त्यो पनि गरेको छैन भने कसरी गयो त नि स्वर्ग? आफै गइछु भने भ्रमित होइन, यो भ्रम होइन तिम्रो, हँ? कसरी? अनि गीतामा भन्नुभएछ मलाई भजेर स्वर्ग म कामना गर्नुहुन्छ भनेर उता ड्याडीले भन्नुभएछ, गीताको चार पन्ना हालिदिन्छु हेर है, भनेपछि यसै थाहा भएन। अनि अन्याय गरे नर्क गइन्छ, यसै थाहा हुन्छ तिमीहरूलाई। तिमीहरूले केमा भ्रमित भएछौ भने मैले चाहिँ अन्याय गरेको छैन, अन्याय नगरेपछि मैले धर्म गरेको होइन, अन्याय नगरेपछि धर्म लाउन्न, अन्याय नगरेपछि जिरो न्युट्रल लेभलमा हुने हो। धर्म लाउनको लागि धर्मै गर्नुपर्छ, भगवान्लाई माया गर्ने, भजन गर्ने, भगवान्को जय जयकार गर्ने, भक्ति गर्ने धर्म हो है। त्यो बाहेक अरू सब अधर्म हो है, त्यो बाहेक अरू। अनि सत्यको बाटोले धर्मको बाटोमा हिँडाल्छ, सत्यको बाटोले न्यायको बाटोमा हिँडाल्छ है, सत्यको बाटोले। अनि न्यायले न्याय गराउँछ। त्यही भएर यही कुरामा भ्रमित भएर तिमी स्वर्ग जान नसक्ने। अनि आफै गइछु भने यसै प्रमाणित भएन, प्रमाणित गरिदिन्छु मजाले, हरेक कुरा प्रमाणित भयो। म मुकेश पौडेल ज्ञानको माध्यमबाट भगवान्लाई खोजी गर्ने तरिका सिकाउन आएको है। त्यही भएर अहिलेलाई म यो हुँ। भीषण हुन्छ नि, भीषण ऊहरू प्रमाणहरू क्या। मैले नेतालाई नि केही गर्दिनँ, मैले नेतालाई नि केही गर्दिनँ, कसैलाई केही गर्नै पर्दैन क्या अरूलाई है। केवल ती समस्याहरू जुन आउँदैछन् ती समस्याले आफै ठिक पार्ने हो के, बुझ्यौ नि। तर तिमीहरूले भनेको मानेन भने समस्या खडा गर्न सक्छु मैले है, खडा गर्छु मैले चाहियो भने, चाहिएको बेलामा जस्तो पनि। तर सजिलो छ, यता फेरि सजिलो उपाय दिन्छु है, सजिलो उपाय दिन्छु। 3 महिना 2 गते रक्तचन्द्र आउँदैछ, त्यो रक्तचन्द्र आएपछि त्यो रक्तचन्द्रले रक्तपात हुन्छ। अनि त्यही बेलामा के हुन्छ भने प्रमाण हालिदिन्छु। मेरो 2 गते 28मा सकिन्छ, 2 गते आउँछु, 2 गते 3 गते भीषण, 2 3 भनेको फाउनको 19 गते पर्छ है, 3 गते भनेको फाउनको 19 गते हो, 21 गते चुनाव छ। अनि चट्ट लाएर पुरै प्रमाणहरू कुन चाहिँ नेताले कहाँ कति भ्रष्टाचार फेसबुकमा भाइरल भएपछि अनि नेता ज्यान जोगाना भग, त्यही अहिलेको भविष्य, यो त त्यही भविष्यवाणी सम्बन्धी थियो है। साँच्चै मैले त अहिले उ हेर्छु, यही सन्त रविदासको भविष्यवाणी हेर कति नम्बरमा लेखेको, त्यसैमा लेखिन्छ ठ्याक्क 2 मिनट 35 सेकेन्डपछि त्यही 3 मिनटसम्मको हेर, त्यहाँ लेखिन्छ ज्यान बचान नेता जनता होइन, नेता लोग भाग ज्यान जोगाना भागेंगे ऐसा ऐसा के भनेको छ, त्यही 2:35 देखि 3 मिनटको हेर अनि थाहा हुन्छ नेताहरू भागा भाग हुन्छ अरे है, ज्यान जोगाउनलाई भागा भाग हुन्छ हो। नेताको सब प्रमाण हालिदिएपछि इन्डिया नेपाल सब संसारभरि त्यस्तै हुने हो। एनिवे ठिक छ ल, त्यही हो, नमस्ते।